नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज लोकसेवा आयोगबाट सोध्न सक्ने महत्त्वपूर्ण जीके प्रश्नहरू र समसामयिक विषयलाई समेटेर आजको यो भिडियो सामग्री हामीले तयार पारेका छौँ। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र आजको यो भिडियो सामग्री इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण मानिन्छ, किनकि विगतका दिनहरूमा र आगामी दिनमा सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण विषयवस्तुलाई समावेश गरेका छौँ। साथीहरू, आजको यो पहिलो प्रश्न रहेको छ, बीबीसी 100 प्रतिभावान महिलाको सूची 2024 मा पर्ने नेपाली महिला को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो साथीहरू सिलसिला आचार्य। आज दिनभरि सिलसिला आचार्य सम्बन्धी समाचारहरू सामाजिक सञ्जालभरि भरिएका छन्। सिलसिला आचार्य को हो भन्दा सिलसिला आचार्य नेपालमा लामो समयदेखि पर्यावरणीय क्षेत्रमा सक्रिय उद्यमी हुन्। बीबीसीका अनुसार उनी नेपालमा प्लास्टिकको पुनर्प्रयोग सम्बन्धी सबैभन्दा ठुलो सञ्जाल चलाउँछिन्। उनले फोहोर व्यवस्थापन सम्बन्धी अभनी भेन्चर्स नामको संस्था चलाउँदै आएकी छिन्। यस संस्थाले सीमान्त समुदायका व्यक्तिहरूलाई रोजगारीमा प्राथमिकता दिँदै आएको छ। साथै हरित क्षेत्रमा थप महिलालाई प्रोत्साहित गर्न ध्यान केन्द्रित गरेको समेत बीबीसीले उल्लेख गरेको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ साथीहरू, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई कति वर्गमा वर्गीकरण गरेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 4 तहमा वर्गीकरण गरेको छ। ती चार तहहरू के के हुन् त भन्दा अति दुर्गम क वर्गमा, क वर्ग अति दुर्गम हो, यो अति दुर्गममा 162 स्थानीय तहलाई समावेश गरेको छ जुन क वर्ग मानिन्छ। त्यसैगरी दुर्गम ख वर्गमा 218 स्थानीय तह, त्यसैगरी ग वर्ग मध्यम वर्गमा 275वटा स्थानीय तह र सुगम घ वर्गमा 98वटा स्थानीय तहलाई वर्गीकरण गरेको छ, विभाजन गरेको छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय अपाङ्ग दिवस 2024 कतिौँ दिवस हो भन्ने प्रश्न रहेको छ। यो 33औँ हो। त्यसैगरी अन्तर्राष्ट्रिय अपाङ्गता दिवस 2024 को नारा के रहेको छ भन्ने प्रश्न रहेको छ। यसको नारा Amplifying the leadership of persons with disabilities for an inclusive and sustainable future भन्ने रहेको छ। यसको अर्थ समावेशी र दिगो भविष्यको लागि अपाङ्गता भएका व्यक्तिहरूका लागि नेतृत्व भन्ने बुझाउँछ। र अर्को प्रश्न रहेको छ, विश्व एड्स दिवस कहिले मनाइन्छ? विश्व एड्स दिवस डिसेम्बर 1 मा, अपाङ्ग दिवस डिसेम्बर 3 मा। यो विश्व एड्स दिवसको नारा चाहिँ रहेको छ take the right path, my health my right भन्ने रहेको छ। सन् 2030 सम्ममा जनस्वास्थ्य खतराको रूपमा एड्सलाई अन्त्य गर्ने लक्ष्य रहेको छ। सन् 1981 मा पहिलो पटक एचआइभी सङ्क्रमित फेला परेको थियो, जसमा सबैभन्दा बढी एड्स सङ्क्रमित महादेश अफ्रिका महादेशलाई मानिन्छ, जहाँको कुल जनसङ्ख्याको करिब 30% जनसङ्ख्या चाहिँ एड्स प्रभावित रहेको पाइन्छ। त्यसैगरी अर्को रहेको छ साथीहरू प्यासेन्ट जेरो भन्ने रहेको छ। यो प्यासेन्ट जेरो केसँग सम्बन्धित छ भन्ने प्रश्नमा चाहिँ यसको सही उत्तर हो पहिलो एचआइभी सङ्क्रमितसँग सम्बन्धित छ। एड्सलाई अमेरिकाभर फैलाउन भूमिका खेल्ने गेतान दुगस भएको विश्वास गरिन्छ। यो जुन व्यक्तिको नाम हो गेतान दुगस भनेको चाहिँ उनी समलिङ्गी थिए। उनको एक्लैको कारणले 40 जना थप एड्स बिरामी फेला परेको भन्ने अध्ययनले देखाएको थियो। अमेरिकामा एड्स रोग लागेर मर्ने उनी पहिलो बिरामी थिए। त्यसैले उनलाई प्यासेन्ट जेरो भन्ने गरिन्छ। उनको मृत्यु सन् 1984 मार्चमा भएको थियो, 32 वर्षको उमेरमा। यद्यपि उनी प्यासेन्ट जिरो हुन् भन्ने विषय अहिले पनि विवादित विषय बनेको छ भन्ने हामीले यो पाइएको छ। त्यसैगरी सातौँ प्रश्न रहेको छ, नेपालको 16औँ आवधिक योजना कहिले पारित अथवा स्वीकृत गरिएको हो? यसको सही उत्तर हो साथीहरू विक्रम सम्वत 2081 ज्येष्ठ 1 गते। त्यसैगरी आठौँ प्रश्न रहेको छ, नेपालको 16औँ आवधिक योजना कहिले पारित स्वीकृत कसले कहिले स्वीकृति अथवा पारित गरेको भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले। त्यसैगरी नेपालको 16औं आवधिक योजनाको सोच नारा के रहेको छ भन्दा सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ। त्यसैगरी नेपालको 16औं आवधिक योजनाको अवधारणा पत्र कहिले पारित भएको हो भन्ने प्रश्न रहेको छ, जसको सही उत्तर हो विक्रम सम्वत 2080 साउन 17 गते। त्यसैगरी नेपालको 16औं आवधिक योजनाको अवधारणा पत्र कसले पारित गरेको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले। साथीहरू, मैले यो भिडियोमा किन जनगणना अथवा यो चाहिँ 16औं योजना सम्बन्धी प्रश्न राखेँ भन्दा यो लास्ट इयर धेरै प्रश्न इक्जामहरूमा समावेश गरिएन, किनकि यो सबैले तयारी गरेको हुनुपर्छ भन्ने इक्जामिनरलाई लागेर यो प्रश्नहरू समावेश नगरेको हुनसक्छ। यसपालि भने यो धेरै सोध्न सक्ने सम्भावना देख्छु मैले। त्यसैगरी अर्को प्रश्न रहेको छ साथीहरू, नेपालको 16औं आवधिक योजनाको जम्मा कतिवटा लक्ष्य रहेका छन् भन्दा 40वटा रहेका छन् साथीहरू। त्यसैगरी 13औं प्रश्न रहेको छ, नेपालको 16औं आवधिक योजनामा सुशासनका कतिवटा लक्ष्य रहेका छन् भन्ने प्रश्न छ, जसमा 10वटा सुशासनका लक्ष्यहरू रहेका छन्। त्यसैगरी 14औं प्रश्नमा रहेको छ, नेपालको 16औं आवधिक योजनामा सामाजिक न्यायका कतिवटा लक्ष्यहरू रहेका छन् भन्दा सामाजिक न्यायका पनि 10वटा लक्ष्यहरू रहेका छन्। त्यसैगरी नेपालको 16औं आवधिक योजनामा समृद्धिका कतिवटा लक्ष्य रहेका छन् भन्दा 20वटा रहेका छन्। त्यसैगरी नेपालको 16औं आवधिक योजना अनुसार आर्थिक वर्ष 79-80मा आर्थिक वृद्धि दर कति प्रतिशत रहेको थियो भन्ने प्रश्न छ, 2.2 रहेको थियो। त्यसैगरी नेपालको 16औं आवधिक योजना अनुसार योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भन्ने प्रश्न रहेको छ। यसमा चाहिँ आर्थिक वर्षको अन्त्यसम्ममा 7.3% पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी 18औं प्रश्नमा नेपालको 16औं आवधिक योजना अनुसार आर्थिक वर्ष 2079-80मा प्रति व्यक्ति आय कति रहेको थियो भन्दा $1410 रहेको थियो। नेपालको 16औं आवधिक योजना अनुसार योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ भन्दा 2413, 2413 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी 20औं प्रश्न, नेपालको 16औं आवधिक योजना अनुसार आर्थिक वर्ष 2079-80मा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अथवा निरपेक्ष गरिबी कति प्रतिशत रहेको थियो भन्ने प्रश्नमा 20.3% रहेको थियो। त्यसैगरी 21औं प्रश्न, 2024मा नेपालको स्थान कुनमा कति भन्ने विषयलाई यहाँ राखिएको छ, जसमा भ्रष्टाचार सूचकाङ्कमा 108औं, विश्व खुसी सूचकाङ्कमा 93औं, हेन्ली पासपोर्ट इन्डेक्समा 103औं र विश्व शान्ति सूचकाङ्कमा 80औं, प्रेस स्वतन्त्रता सूचकाङ्कमा 74औं, दिगो विकास सूचकाङ्कमा 95औं, आर्थिक स्वतन्त्रता सूचकाङ्कमा 130औं रहेको छ। साथीहरू, यी सूचकाङ्कहरूमध्ये एउटा जसरी पनि पर्ने गर्दछ इक्जाममा, त्यसरी ध्यान दिएर हेर्नुहोला। बाँकी थप अन्य तपाईँहरूले विभिन्न सामाजिक सञ्जालहरूबाट अथवा विभिन्न चाहिँ स्रोतबाट तपाईँहरूले कलेक्सन गरेर पढ्न सक्नुहुन्छ। त्यसै गरी 22औं प्रश्न रहेको छ, नेपालमा एकल महिला कति रहेको प्रश्न भन्ने, कति रहेको छ भन्ने प्रश्न छ साथीहरू। यो एकल महिलाहरूको बारेमा अहिले भर्खरै आएका डाटाहरू छन्। यो जनगणना 2078ले पनि देखाएको थियो। यो चाहिँ जनगणना 2078 अनुसार रहेको छ, जसमा 9,97,662 जना अर्थात् 8% महिलाहरू एकल महिलाको रूपमा रहेका छन्, जुन प्रदेशगतमा सबैभन्दा बढी गण्डकी प्रदेशमा रहेको छ, जसमा 10.5%, त्यसपछि कोशी प्रदेशमा 9.3%, बागमती प्रदेशमा 8.5% र सुदूरपश्चिम प्रदेशमा 7.9%, लुम्बिनी प्रदेशमा 7.8%, कर्णाली प्रदेशमा 6.8% र मधेस प्रदेशमा 5.9%, जुन मधेस प्रदेश 5.9% सबैभन्दा कम एकल महिला रहेको प्रदेश पनि हो, जुन यो राष्ट्रिय जनगणना 2078 को डेटा अनुसार रहेको छ। त्यसैगरी 23औं प्रश्न रहेको छ, पुरस्कार सम्बन्धी जानकारी रहेको छ साथीहरू। यसबाट पनि एउटा प्रश्न सोध्न सक्ने सम्भावना हुन्छ, त्यसैले मैले यो राखेको छु। वसुन्धरा श्री पुरस्कार 2081बाट भेषबहादुर थापालाई सम्मान गरिएको, उत्तम शान्ति पुरस्कार 2080बाट रोशन शेरचन, गल्ली संसार नामक कृतिको लागि। त्यसैगरी मानसी पुरस्कार 2081 बिन्देश्वरी शाह, वसुन्धरा श्री पुरस्कार 2080 डाक्टर सन्तोक रुइतलाई, मानसी पुरस्कार 2080 महावीर पुनलाई, उत्तम शान्ति पुरस्कार 2079 डाक्टर नवराज केसीको शून्यको मूल्य, पहिचान पुरस्कार 2080 प्रकाश गुरागाई र प्रगति राईलाई, भैरव वाक्य पुरस्कार 2080 अभि सुवेदीलाई, भैरव प्रतिभा पुरस्कार 2080 बद्रीप्रसाद दाहाललाई, भैरव पुरस्कार 2080 मनु पौडेल, पद्मश्री साधना पुरस्कार 2080 दुर्गा बराल, पद्मश्री साहित्य पुरस्कार 2080 डाक्टर देवी प्रसाद सुवेदी, राष्ट्रिय लेखक पुरस्कार र बानिरा प्रज्ञा पुरस्कार 2080 बैरागी काइँलालाई, पद्मश्री गौरव पुरस्कार 2080 डाक्टर सुरेशराज शर्मालाई, राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2080 प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई, आदिकवि भानुभक्त पुरस्कार 2080 घनश्याम कणेललाई, राष्ट्रिय मानव अधिकार पुरस्कार 2080 डाक्टर रेणुराज भण्डारीलाई प्रदान गरिएको छ। त्यसैगरी अर्को चाहिँ यो जनगणना सम्बन्धी केही महत्त्वपूर्ण सोध्न सक्ने सम्भावित विषयवस्तुहरू छन् साथीहरू। परिवारको औसत आकार 2078 अनुसार, जनगणना 2078 अनुसार 4.37 जना रहेको छ औसत परिवार सङ्ख्या। त्यसैगरी परिवारको औसत आकार सबैभन्दा धेरै र कम भएको जिल्ला क्रमशः सबैभन्दा बढी रौतहट र कम दोलखा जिल्ला। नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या 63.19%। त्यसैगरी गाउँपालिकामा बसोबास गर्ने जनसङ्ख्या 36.81%। सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 जिल्ला काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी। त्यसैगरी सबैभन्दा कम जनसङ्ख्या भएका जिल्ला मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। त्यसैगरी तराईको जनसङ्ख्या 53.61%। त्यसैगरी हिमालको जनसङ्ख्या अथवा हिमाली क्षेत्रको जनसङ्ख्या 6.08%। त्यसैगरी पहाडको जनसङ्ख्या 40.31% रहेको छ। यो हिमाल पहाड तराईको भौगोलिक क्षेत्रअनुसार। त्यसैगरी सबैभन्दा धेरै र कम जनसङ्ख्या भएको प्रदेशहरू बागमती र कर्णाली हो। सबैभन्दा बढी बागमती र कर्णाली सबैभन्दा कम। जनसङ्ख्याको आधारमा प्रदेशको क्रम धेरैबाट थोरै बागमती, मधेस, लुम्बिनी, कोशी, सुदूरपश्चिम, गण्डकी र कर्णाली रहेको छ। त्यसैगरी साक्षरता दर 76.2% रहेको छ। पुरुष साक्षरता दर 83.6% र महिला साक्षरता दर 69.4% रहेको छ। साथीहरू, आजको यो भिडियो सामग्री यति नै। फेरि नयाँ नयाँ भिडियो सामग्रीहरू ल्याएर आउनेछौँ। साथीहरू, यसलाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।